स्मरणको कार्यक्रम रहेको छ। उहाँहरूको सम्झनामा एक मिनट मौन धारणमा सरिक भइदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। समय सुरु। सभापतिज्यू कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। यो अभियानलाई सफलतापूर्वक सम्पन्न पार्नका निम्ति आफ्नो अत्यन्त व्यस्त समयका बावजुद यो कार्यक्रमलाई महत्त्व दिएर यो कार्यक्रममा उपस्थित हुनुहुने नेपाली काँग्रेसका केन्द्रीय उपसभापति, पूर्व मन्त्री, आजको यो कार्यक्रमका प्रमुख अतिथि माननीय धनराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। भट्टराईजीलाई पनि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आज हामी यो नेपाली काँग्रेस केन्द्रीय प्रतिनिधिको रूपमा उपस्थित टेक प्रसाद गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी माल्यार्पणका निम्ति नेपाली काँग्रेस आसन ग्रहणका लागि पानसमा दीप प्रज्वलन भइरहेको छ। यो कार्यक्रम विधिवत रूपबाट।
गरी मैले अलिकति स्वागत गर्दा गर्दै केही भन्न पनि म अलि टर्रो मान्छे पनि हुँ। त्यसकारण यति धेरै काङ्ग्रेसका नेताहरू हाम्रो कालीगण्डकीमा यसो बेला बखतमा टाइममा आएर हामीलाई यस्तै सन्देश दिने काम गरिदिनु भए हामीले धेरै राम्रो मान्ने थियौँ। तर एउटा केन्द्रीय कार्यक्रम मात्रै लिएर यहाँ उपस्थित हुँदाखेरि हाम्रो कालीगण्डकीमा अति सङ्गठन धेरै फितलो भइराखेको छ। किनभने आज मैले देखेको छु नेताभन्दा जनता यहाँ हामी छैनौँ। म पनि एउटा सानोतिनो नेतै हुँ, मभन्दा धेरै ठुला नेताहरू यहाँ उपस्थित हुनुहुन्छ। त्यसकारण पार्टी सङ्गठनमा अत्यन्त जरुरी तरिकाले लागेर यहाँ कालीगण्डकीलाई हेर्ने मौका यहाँहरूले पाउनु भएको छैन। तर अब समय निकालेर मौका निकालेर कालीगण्डकीमा टाइम टाइममा यदि यहाँहरू आउनु भएन भने हाम्रो सङ्गठन धेरै फितलो हुनेछ र सङ्गठन गर्न हामीले नसक्ने अवस्था आएको छ। त्यसकारण यहाँहरूलाई मैले गाली गर्न खोजेको होइन, म स्वागत गर्न उठेको हुँ। तर पनि पार्टी कहाँ छ भनेर केन्द्रमा मात्रै बसेर पार्टी नहेर्नुहोस्, किनभने केन्द्रबाट केन्द्रीय नेताहरूले एउटा राम्रो सन्देश गाउँमा पठाउनुहोस्। किनभने केन्द्रबाट नेपाली काङ्ग्रेसको नराम्रो सन्देश गाउँमा आयो भने हामीले सम्हाल्न सक्ने स्थिति छैन। त्यसकारण यहाँहरूलाई म अनुरोध के गर्छु भने केन्द्रले केन्द्रबाट, प्रदेशले प्रदेशबाट, जिल्लाले जिल्लाबाट हरेक टाइममा राम्रो सन्देश गाउँमा पठाइदिनुहोस्। मैले यही अनुरोध गर्छु।
जिल्ला कार्य समितिले नै यसलाई समायोजन गरेर सम्पन्न गर्नु पर्ने भएको छ। म सबै चाहिँ नि नेपाली काङ्ग्रेसका भातृ सङ्गठनका साथीहरूलाई चाहिँ नि आफ्नो आफ्नो सङ्गठनको सदस्यता वितरण गर्ने र अधिवेशन गर्नेतिर चाहिँ नि सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
होम भनेर बाँच्न अलि ढौढौ छ। त्यसैले चाहिँ त्यहाँ काङ्ग्रेस भएर कोही निक्लन्नन्। आज पनि मैले कतिजनालाई फोन गरेँ, कार्य समितिलाई, क्षेत्रीय प्रतिनिधिलाई सबैलाई फोन गरेर फलाना ठाउँमा यस्तो यस्तो कार्यक्रम छ जाउँ भनेको सबैले आफ्नो कार्यव्यस्तता देखाउँछन्। कोही पनि त्यहाँ काङ्ग्रेस होम भनेर अगाडि आउन कालीकोट 1 वडा नम्बर 1 मा चाहिँ मान्दैनन्। कालीकोट 1 को स्थिति यस्तै छ। र म के भन्न चाहन्छु भने केन्द्रमा पनि धेरै भद्रगोलहरू देखिएको छ, सुनिएको छ, मिडियामा सुनेको कुरा हो भन्दै मेरो दुई शब्द यहाँ टुक्राउँछु। हस्त, धन्यवाद, जय नेपाल।
मत दिएर जनप्रतिनिधिको रूपमा हामीले पठायौँ र त्यहाँ पठाइसकेपछि जुवारी खेल्ने बाहेक अरू काम भएन। जुवारी खेल्ने काम बाहेक अरू केही पनि भएन।
गाउँमा आउनुहोस्, कहाँ के भएको छ, समस्या के छ, यहाँ हेर्नुहोस् न। यहाँ के अरे भनिसक्नुभयो हाम्रो चाहिँ तीर्थ सरले, अब कसरी हो गाउँ चलाउने, पार्टी चलाउने कसरी, जनप्रतिनिधि पठाउने, उहाँ गएर जुवारी खेल्ने, त्यो बाहेक अरू काम छ? के काम गर्नु भएको छ? कहाँनिर के काम गर्नु भएको छ? त्यो गर्नु पर्ने त। त्यही भएको कारणले हामीले यहाँ गाउँमा, गाउँ स्तरमा काम गर्न असजिलो भएको छ, दुःख भएको छ। कुन गाउँमा के भएको छ, कहीँबाट खबर लिएर जानु भएको छ? कुनै कुराको समाधान गर्नुभएको छ? यसर्थ हामीले जनप्रतिनिधिको रूपमा पठाएको छौँ। यो गाउँको विकास, यो देशको विकास गर्नका निम्ति पठाएका छौँ। त्यहाँ गएर जुवार खेल्नु होइन। फलाना पार्टीको मान्छेले यस्तो गर्यो भन्ने बाहेक अरू केही छैन। यसरी हुँदैन, यसरी चल्दैन। गाउँमा यसरी अब राजनीति चल्दैन। राजनीति गर्नु छ भने र आगामी चुनावमा फेरि जित्नु छ भने गाउँमा आउन पर्यो, गाउँको समस्याहरू लिएर जान पर्यो, समाधान गर्न पर्यो, त्यो मात्र हुन्छ अबको राजनीति भनेको। कुरा गरेर, धेरै कुरा गरेर यो बहुमत आउला, काङ्ग्रेसको विजय होला भनेर नचिताउनुहोस्। काम गर्नुहोस्, जनताको के अरे विषयमा काम गर्नुहोस्, तब मात्र नेपाली काङ्ग्रेसको विजय हुनेछ। अब हामी हाम्रो यो जुन गाउँ स्तरमा जति पनि हामी हाम्रा अभिभावकहरू हुनुहुन्छ, उहाँहरू खटिनु भएको छ, खट्नुहुनेछ। र यस्तै गरी के अरे अर्को 84मा पनि के अरे हाम्रो नेपाली काङ्ग्रेसको जित गराउनको निम्ति हामी लागि पर्नेछौँ। तर जुवारी खेल्नका लागि होइन, विकासका लागि हो। विकास गर्नुपर्छ। चण्डी भाङजाङमा के अरे कुन ठाउँमा के अरे पूर्व सभापतिले के अरे पोल नदिएको कारणबाट, एउटा पोल नदिएको कारणबाट त्यहाँ त्यो ठाउँको मान्छे के अरे त्यो काङ्ग्रेसबाट छुट्टिए। यो पीडा छ। चण्डी भाङजाङमा मात्र होइन, एक नम्बरमा मात्र होइन, दुई नम्बरमा पनि होला, अरू अरू के अरे वडामा पनि होला। यसर्थ सबै कुरालाई मध्यनजर गरेर मात्र आउनुभयो भने यो ठाउँको विकास, यो देशको विकास र उन्नति हुनेछ भन्दै मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय नेपाल।
सामान्य एउटा सानो दुखेसो पेश गर्न गइरहेको छु। धेरै लामो कुरा गर्ने समय पनि छैन, उद्घोषक मित्रले भनिसक्नु भएको छ। मलाई याद आयो आज मञ्चमा पूर्व मन्त्रीज्यू, माननीय सांसदज्यूहरू देख्दा मलाई अत्यन्त खुसी लाग्यो, किनभने चुनावमा सँगै दौडेको बल्ल आज देख्न पाउँदा। त्यसपछि चुनावकै कुरा याद आयो मलाई। चुनावमा सँगै हिँडियो, तन मन धन दिएर हिँडियो। कैयौँ ठाउँमा अत्यन्त दुखी कार्यकर्ताहरूको सामु कहीँ सामूहिक यो काम गर्नेछौँ भनेर बाचा बाँधियो, कहीँ व्यक्तिगत रूपमा अत्यन्त दुखी कार्यकर्ताहरूलाई जसले एउटा छानो छाउन सकेको छैन, जसले हाम्रो गाउँपालिकामा अथवा नेपालभरि होला यो हाम्रो गाउँपालिकाले टिन दिएको छ, त्यो टिन लगाएर छाउने मजदुर कज्याउने अथवा ज्यामी कज्याउने पैसो छैन भनेका कुराहरूलाई त्यति पनि पुरा गर्न सकिएको छैन। के हामी वडा सभापति नाम मात्रका सभापति हौँ? के भर्खरै यही कार्यक्रम हुँदा नै त्यो गन्ध देखाइसक्नु भएको छ? के यो ग्यास हाम्रो होइन? अत्यन्त दुःख लाग्छ यी कुराहरूमा। दुईटा मात्रै बाचा यहाँहरूलाई सुनाउन चाहन्छु। 3 नम्बर वडाभित्र चुनावका बेला मात्र 1.5 लाख 2 लाख खर्च हुन्थ्यो, जहाँ मलामीहरू गएर बस्ने पौवा बनाइदिन्छु भनेको थिएँ मैले हाम्रा आदरणीय मानवज्यूहरूका साथमा हिँड्दै गर्दा। त्यो पौवा बनाउन सकेको छैन, किनकि वडा अर्कै पार्टीले जितेको छ। त्यही वडामै अर्को टोलमा जाँदा वडाले पालिकाले टिन दिएको छ, त्यो टिन छाउने ज्यामी खर्च छैन भन्दा त्यो ज्यामी खर्च हामीले उपलब्ध गराइदिन्छु, मैले उपलब्ध गराइदिन्छु भनेर हिँडेको थिएँ। त्यो पुरा गर्न सकेको छैन। अत्यन्त दुःख छ। यी भन्दै बिदा हुन्छु। हस् त, जय नेपाल, धन्यवाद।
नेतागणहरूमा जय नेपालको न्यानो अभिवादन। खास गरी मैले काङ्ग्रेस हुँ भनेर हिँड्न पनि अलिकता हिचकिच्याट लाग्ने जस्तो भइसकेको छ, किनभने विकास निर्माणका कामहरू केही चाहिँ नि हामीले भनेर हुने खालको जस्तो पनि देखिनँ मैले, र सानातिना काम पनि हुन नपाउँदाखेरि उनीहरूलाई काम मात्रै खोजेका छन्, जनताले काम पनि खोजेका छन्। हामी चाहिँ नि काममा चाहिँ नि एकदम न्यून भइसकेका छौँ। अलिक केन्द्रदेखि नै, किनभने केन्द्रको नेताहरू अहिले यहाँ विशेष कार्यक्रमले आउनुभयो, नत्र भने नेता हामीले यहाँ देख्न पनि पाएको छैनौँ। पाछौँ तल सबै साथीहरूले भनौँ त पाइया छ, पाइया छैन। बेला बेलामा समय मिलाएर यो केन्द्रदेखि तपाईँको प्रत्येक पालिकामा वडाहरूमा के कस्तो अवस्था छ त्यो खै अवस्था हेर्न आउनुभयो, अहिलेसम्म आउनु भएको छैन। र हामी भएकैले पनि चाहिँ राम्रो काम गर्न सकिएको छैन, किनभने विकास निर्माणका कामहरू हाम्रो केही पनि छैन। के देखाउने हामीले? हाम्रै 4 नम्बरको वडाको कुरा गर्ने हो भने वडा अध्यक्ष नेपाली काङ्ग्रेस हुनुहुन्छ, अरू सदस्यहरू चाहिँ नि कम्युनिस्ट पार्टीको हुनुहुन्छ। विकास निर्माणका कामहरू खोज्दाखेरि अब तिनीहरूले गर्न पनि दिने अवस्था छैन र सरसल्लाह पनि हाम्रो राम्रोसँग वडैमा पनि त्यति राम्रो सरसल्लाह भएको छैन। विशेष गरी त्यही वडाले सम्बन्धित उसमा चाहिने नेतागणहरूलाई बोलाएर कस्तो खालको कामहरू हामीले गर्ने भन्ने खालको गरियो भने बल्ल त्यसको एउटा निचोडमा जान्छ होला, नत्र भने त्यो गए जस्तो लाग्दैन। अब फेरि पुनः चाहिने अलिकता फर्केर अलिक सक्रिय तरिकाबाट हामी गयौँ भने मात्रै हाम्रो पालिकाले चाहिँ अलिकता ठुलो दिगो गर्न सक्ला। अब यही अवस्थामा चाहिँ हामी गयौँ भने भोलि चाहिँ हामी पराजयको अवस्था पुग्न भोग्न पर्छ, त्यो निश्चित छ। त्यसो भन्दै अब नेतागणहरूले अबको उसमा सक्रिय भएर अगाडि बढेर नेतावर तपाईँको प्रत्येक टोल गाउँमा आउनुभयो भने मात्रै बल्ल सम्भव छ, नत्र भने म सम्भव देख्दिनँ। यति भन्दै मेरा दुई शब्द टुङ्ग्याउँछु। हवस् त, धन्यवाद। जय नेपाल।
काम भएको छैन भन्न मैले सुहाएन, भएको छ भनौँ भने केही भएको छैनन्, निकै हो। त्यसैले उहाँहरू अहिले हाम्रो स्याङ्जामा जति पनि नेतागण हुनुहुन्छ प्राय हामीले सबैजना नेताहरूलाई हामीले यो मञ्चमा देख्न पायौँ, खुसी लाग्छ। किनकि हामी चुनावपछि हामीले जिताएर पठाइसकेपछि यतिको नेताहरू हामीले कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 2 को लसर्गा बेसीमा हामीले यतिको नेता देख्न पाउँदा पनि हामी सायद हामी यता मञ्चतिर बस्ने सबै काङ्ग्रेसप्रति आस्थावान सम्पूर्ण काङ्ग्रेसहरूलाई खुसी पनि लागेको छ होला। अब पक्कै पनि 84मा त कुनै न कुनै अनुहार फेरि पनि देख्न पाउँछौँ हामीले। तैपनि अहिले हामीले जुन 79मा हामीले जुन जिताएर पठायौँ त्यसपछि हामीले अहिले मात्रै देखेका छौँ। काम के भएको छ भएको छैन उहाँहरूलाई पनि थाहा छ। हामीले कतिको काम दिएका छौँ, कतिको विकासका कामहरू गरेका छौँ भन्ने कुरा उहाँहरू आफैलाई नै थाहा छ। हामीले केही भनिराख्नै पर्दैन। जति जे छ जितेका वडाले त जति पनि पालिकाले सिलिक दिएको छ त्यसमा काम गरिरहेछौँ। 20-30 लाख रुपियाँ यसो गाउँमा छर्न पाएछौँ। बिचरा हारेको वडामा त यहाँ त्यही माथि काङ्ग्रेस कमजोर भएको ठाउँमा त यहाँ लुकेर हिँड्न पर्ने अवस्था छ। कालीगण्डकी गाउँपालिकाको अवस्था उहाँहरूलाई सबै कुरा थाहा छ। थाहा भएर पनि थाहा छैन भन्न पर्ने बाध्यता उहाँहरूलाई होला, त्यो उहाँहरूको समस्या होला। हामी चाहिँ जितेका वडाहरूले पनि अवस्था त्यही भोगिरहेका छौँ। गाउँपालिकाबाट जति बजेट विनियोजित हुन्छ त्यही रकमलाई नै हामीले विकास खर्चमा खर्च गरिरहेका छौँ। हामी त्यही जितेको एउटा खुसीलाई मात्रै हामीले विकासको कुराहरू मानिराखेका छौँ। अब आदरणीय प्रदेश माननीय हुनुहुन्छ, यहाँ सङ्घीय सांसदहरू हुनुहुन्छ, माननीय धनराज दाई हुनुहुन्छ। हामीले चुनावको बेलामा गरेका बाचाहरू नबिर्सौँ। हामी फेरि पटक पटक चुनाव लड्नुपर्छ, हामीले जित्नु पनि छ। त्यसैले हामीले कि नगर्ने काम बोल्दै नबोलौँ, बोलेपछि काम चाहिँ हामीले पुरा गरौँ भन्ने मैले चाहिँ ढाँट्ने काम हामीले काङ्ग्रेस पार्टीले नगरौँ। हामी कम्युनिस्टले जस्तो काङ्ग्रेसले ढाँटेर काम कहिले पनि नगरौँ। हुने काम गरौँ, नहुने काम बोल्दै नबोलौँ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने हामीले चुनावको बेलामा मालुङ्गा हुँदै बाँसटारी हुँदै रिडीसम्म, रिडी जाने बाटो, साइराम करिडोरको बाटो बेलटारीबाट तर्न आजसम्म सकेका छैन। बिचरा बाँसटारी लुङसिङ ल्याक बस्ने हाम्रा त्यहाँ वडा नम्बर 5 का लुङसिङ ल्याक बाँसटारी बस्ने बिचरा उहाँहरूलाई त्यही नै कर्णाली छ। उहाँलाई कर्णालीको वृत्तचित्र ल्याएर देखाउनु पर्दैन। कालीगण्डकी गाउँपालिकाको वडा नम्बर 5 को बाँसटारी लुङसिङ ल्याक कर्णाली नै हो। त्यहाँ बर्खामा हामी सहरी साधन केही पनि गुडाउन सक्दैनौँ। त्यो अवस्था माननीयज्यूहरूले देख्नु भएकै छ। त्यसै गरी हामीले बाँसटारीबाट मोटरेबल पुल मण्डान तार्ने हाम्रो मोटरेबल पुल चुनावको बेलामा माननीय दाइले फोन गरेर ठेकदारलाई पनि भनिसक्नु भएको हो। त्यो सायद त्यो फोन गराइले अहिलेसम्म त्यो मोटरेबल पुल सम्पन्न हुन पर्ने हो। त्यो जस्ताको तस्तै छ। त्यसमा अब फेरि कतिचोटि फोन गर्दा त्यो पुल बन्छ। हामीले प्रश्न गर्न चाह्यौँ। हामीले धेरै केही भन्दैनौँ। बन्न खोजेका कुराहरू बनुन्, नबन्ने कुराहरू नबनुन्, हामीले बनोस् पनि भन्दैनौँ। यति भन्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय नेपाल, नमस्कार।
आज विशेष गरेर 100 दिने अभियान अन्तर्गत कालीगण्डकी गाउँपालिकाको शुभारम्भ कार्यक्रममा आज अघि पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नु भएको छ, यत्तिका नेतागणहरूलाई देख्न पाएको आज पहिलो दिन मान्नुपर्छ। म पेसाले शिक्षक, कालीगण्डकी गाउँपालिका वार्ड नम्बर 6 को तर्फबाट म एक्लो प्रतिनिधि छु आज यहाँ। आउने मान्छे पनि मैले धेरैजना साथीहरूलाई भने, कोही पनि आउने साथीहरू पाउनु भएन। कतिजनाले किन जाने के पाइन्छ त्यहाँ गएर भन्नुभयो, कतिजना साथीहरू कार्यव्यस्त हुनुहुन्छ। अब चुनाव सकिएको पनि यतिका समय भइसक्यो। मलाई अझै पनि चुनावको त्यो पीडा यहाँ हटेको छैन साथीबाट। आज माननीय धनराज गुरुङज्यूको गाडीमा म मिर्मीबाट सँगै यहाँ आएँ। त्यो भन्ने म भन्यो भने भक्कानिन्छु सायद जस्तो लाग्छ मलाई अझै पनि। उहाँ म सँगै चुनावको दिन बुथमा बुथ क्याप्चर हुँदैछ हाम्रो भन्ने चाहिँ हामीले कहीँबाट चाहिँ सनसनी हल्ला सुन्यौँ। सुनेपछि उहाँहरूलाई हामीले जानकारी गरायौँ। उहाँ आउनुभयो। उहाँ बसुन्जेल कतिखेर के हुन्छ भन्ने चाहिँ लागिरहेको थियो। जब उहाँ 4:30 बजे हिँड्नुभयो त्यसपछि हामीमाथि प्रहार हुन थाल्यो। हामीले धेरै ठाउँमा फोन गऱ्यौँ, मिर्मीबाट गलेङबाट साथीहरू आउन ढिला भयो, हाम्रा घरहरू तोडफोड भए, हामी भागाभाग भयौँ, हाम्रा साथीहरूलाई कुटपिट थुनछेक भए। त्यसपछि ती घाउहरू अहिलेसम्म सेलाएका छैनन् र हामीले सुनिन्छ कता कता मान्यज्यूहरूले भन्नुहुन्छ 6 नम्बरमा लगानी गरेर कुनै पनि फाइदा छैन। हामीले बुथ जोगाएको, हामीले त्यहाँबाट सायद अब नजानेर 2-4 भोट फाल्तु गयो होला, त्यो बाहेक 10 भोट पनि त्यहाँबाट फर्जु गएको छैन। सायद त्यहाँबाट चाहिँ हामीले छोडिदिएको भए हाम्रो प्रदेश त गुम्थ्यो गुम्थ्यो, धेरै हामीलाई चाहिँ भोटमा घाटा लाग्थ्यो। हामीले चाहिँ टाउका फुटालेर हामीले जोगाएर पनि हामीले बुथ जोगाएको। तर 6 नम्बरलाई हेर्ने दृष्टिकोण अघि 1 नम्बरको साथीले भन्नुभयो धेरै फरक छ।
जितेका वडाका पीडाहरू आफ्नो ठाउँमा छँदैछन्, हारेको पालिका, त्यसमाथि हारेको वडा, त्यसमाथि यहाँ कुनै पनि कार्यक्रममा एउटा जाने साथीसम्म पनि पाइँदैन। नेवी सङ्घको काम एक्लै गर्नुपर्छ, तरुण दलको काम एक्लै गर्नुपर्छ, क्रियाशीलको पनि त्यहाँ फर्महरू लिएर गएर राखिया छ, मेरो फुर्सदले भर्ने हो। क्रियाशीलको फर्म भर्नलाई पनि त्यहाँ साथीहरूको सभापति पनि अहिले एकदम निष्क्रिय अवस्थामा छन्, अब काम नगर्ने अवस्थामा छन्, किनभने उनलाई पनि एउटा निरुत्साहित जस्तै भइसक्यो। र मैले हाम्रो अधिवेशनको बेलामा अधिवेशनको केही साथीहरूलाई पनि मैले जोड्न चाहन्छु। अधिवेशनको बेलामा आउनुहुन्छ, कसैले जागिर लगाइदिन्छौँ भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ। मैले 10जना साथीहरूलाई फोन गरेँ होला, कोही बुटोल, पोखरा, काठमाडौँ हुने साथीहरूलाई फोन गरेँ होला, एक दुईजना हाम्रा चाहिँ क्रियाशील सदस्यका हाम्रा पीडित व्यक्तिहरूका छोराछोरीलाई जागिर लगाइदिन भनेर एकजना कसैले पनि रेस्पोन्स गर्नु भएन। यो पीडा छ। काङ्ग्रेस हुनुको अर्थ के हो? काङ्ग्रेस हुनुको अर्थ के हो? खालि भोट मात्रै दिने, खालि सहानुभूति मात्रै बटुल्ने अर्थले चाहिँ नेपाली काङ्ग्रेस भएको अर्थ नलाग्ला। त्यसैले भन्दै गर्दा कतिपय होइन साथीहरूलाई गाह्रो पनि हुनसक्छ। त्यसैले पीडा यो तल्लो लेभलमा धेरै पीडा छ, त्यसमा पनि हारेको वडा कार्यकर्ता नभएको ठाउँको पीडा त्यो बेग्लै किसिमको हुँदो रहेछ। त्यसैले हामीले पटक पटक भनिराख्नु पनि गाह्रो कुरा हो। त्यसैले अलिकति हामीले चुनावका बेलामा, अधिवेशनका बेलामा गरिएका बाचाहरूलाई चाहिँ यहाँहरूले स्मरण गरेर त्यही अनुसारले काम गरिदिनका लागि पनि म अनुरोध गर्छु। मलाई लाग्छ कतिपय जितेका नेताजीहरू पनि अर्को पटक उठिँदैन के अरे भन्ने व्यवस्था गरिदिने, हारेका नेताहरूले पनि अब म हारेँ के अरे, म हारेपछि मैले के गर्नुपर्छ भनेर चाहिँ त्यो नसोच्नु भएको हो कि जस्तो पनि मलाई लाग्छ। र हाम्रो 6 नम्बर वडा कालीगण्डकीमा 1 नम्बर र 6 नम्बर साह्रै पीडामा छ, समस्यामा छ, यहाँहरूले देख्नु भएको छ। अब यो शिक्षक पालिकामा चाहिँ शिक्षक नियुक्ति गर्ने कुराहरूदेखि लिएर हरेक कुरामा चाहिँ भेदभाव हुन्छ, विभेद हुन्छ। हामीले चाहिँ त्यसको चाहिँ प्रतिरोध गर्न नसकिरहेको अवस्था छ। त्यसैले यी समस्यामूलक ठाउँहरूमा चाहिँ यहाँहरूले विशेष ध्यान पुर्याउनु हुनेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, जय नेपाल।
र हामी प्रत्येक वडाको कुरा खोज्नु भएको छ, सबै मिल्दाजुल्दा हुन्छन् सबै वडामा, थोरै मात्रै फरक होला। हिजो हामी उहाँहरू आउँदा हामी सँगै हिँड्दै जाँदा तेरो पानी पँधेरो बनाइदिन्छौँ, तेरो कुलो बनाइदिन्छौँ, तेरो छोरालाई जागिर खुवाउँछौँ, अनेक नभन्दासम्म हामीले भोट पाएनौँ। अब त्यसैले गरेर उहाँहरूलाई विजय बनाएर पठायौँ। हामीले भोट माग्यौँ माग्यौँ, उहाँहरूलाई पठायौँ, तर उहाँहरूको यहाँ आउने समय बल्ल जुर्यो। त्यसैले हामीले यिनी कुराहरूलाई यहाँहरूले के विशेष पुर्याइदिनु पऱ्यो भने, हुन त उहाँहरू अधिराज्यभरको जिम्मेवारी लिनु परेको छ होला, तर यसलाई के विशेष पुर्याइदिनु पऱ्यो भन्नु होला भने हामीले कुनै कुनै सानातिना कुराहरू गर्दाखेरि यहाँहरूले अलिकति ध्यानपूर्वक यो कुरालाई गर्नु पऱ्यो भन्ने कुरा सोचिदिनु पऱ्यो मात्रै मेरो अनुरोध हो। अब जुन हामीले काम गर्ने बेलामा यहाँहरू आउनुहुन्छ, हामीले त जसरी कसरी भनेर हुन्छ भोट लिनु पर्नेमा जानु पऱ्यो, तर पछि यहाँहरूलाई भेट्नै नपाउँदा हामी बोल्ने ठाउँमै रहँदो रहेनछ। त्यसैले यिनी कुरामा यहाँहरूले विशेष ध्यान पुर्याइदिनु होला। अरू धेरै भन्नु हाम्रो छैन। मेरो विचारमा के थियो भने केन्द्रबाट उहाँ केन्द्रीय सदस्यहरू आउनु भएको छ, हामीले के निर्देशन गर्नुहुन्छ, हामीले गर्नुपर्ने के हो, के कार्यक्रम ल्याउनु भएको छ भन्ने मलाई लागेको थियो। तर अब उहाँले अहिले जुन गुरुङजीले भन्नुभयो हामीलाई यो क्रियाशील सदस्यताहरू भर्ने पठाउने मात्रै भन्नुभयो, ती त हामीले गरिराखेका छौँ। यहाँहरूको निर्देशनमा नगरे हामी बाँच्नै पाउँदैनौँ। हामी 7 नम्बरको गतिविधि हेर्नुहुन्छ भने 46 सालबाट अहिलेसम्म हामी कहिल्यै पनि नेपाली काँग्रेसले त्यहाँ कति त भोटै हाल्न पाएनौँ। अहिले आउँदै आउँदै जाँदा अहिले एउटा पद वडा अध्यक्ष जितेका छौँ, त्यो ठुलो सक्रियतामा हो। तर यहाँहरूलाई हेर्दै जाँदा त्यहाँ त धेरै सक्रियता छ, धेरै जिते भने हामी धेरै तल छौँ, धेरै साथीहरू मन जित्न सकेर जित्यौँ। त्यस कारणले यसको लागि त्यहाँ गर्नुपर्ने कुराहरू धेरै छन्। अब यहाँ भनेर कति मिल्ला कति नमिल्ला, हामीले जुन क्षेत्र जिल्लामा गर्दै गरेका कुराहरूलाई यहाँहरूले मनन गरेर हामीहरूलाई सहयोग गर्नुपर्ने हुन्छ। हामीहरूले हार्दा नै उहाँहरूले केन्द्रमा बसेर पनि हारेकै हो भन्ने बुझिदिनु पर्यो। यिनी कुराहरूलाई ध्यानमा राख्दै अनि जिल्ला क्षेत्र अथवा प्रदेशबाट आएका बजेटहरू हामीले जुन गुनासो गर्छौँ, आउँछ बजेट सानातिना साना ठुला आउँछन्, आउँदै जाँदा जुन मार्फत जानुपर्ने हो, नेपाली काङ्ग्रेसको नेतृत्वमा जानुपर्ने हो भने को मार्फत जानुपर्ने हो जानकारी होस्। यो जानकारी नभएर पछि ल आयो अरे, उता भयो अरे, फल्लो समिति बन्यो अरे, त्यस्ता पनि भइराखेका छन्। त्यसकारण यहाँहरूसँग यो अनुरोध गर्दै मैले धेरै भन्नुपर्ने कुरा यहाँ नदेखेर अब गाउँको समस्या यहाँहरूलाई अवश्य थाहा छ। त्यसैले अब हामीले फलानालाई जागिर खुवाउनु पर्यो, फलानालाई के गर्नु पर्यो भन्ने भन्दा कुनै समय आउँदा यहाँहरूले यो गाउँमा नगर्दासम्म हामी पनि बाँचेका छैनौँ भन्ने कुरा ध्यानमा रहोस् भन्दै मेरो केही भनाइ यहीँ पुरा गर्दै हो म जान खोजेँ। हवस् त, धन्यवाद। जय नेपाल।
आउनुभयो भन्ने कुराले माने राख्छ झैँ लाग्छ। नेता आइरहने केही पनि यो कार्यक्रम केही पनि आएन भने त उल्टै हामीले मुङ्ग्रो खानु मात्रै हो। त्यसकारणले नेताभन्दा कुनै न कुनै कार्यक्रम आइदियोस् भन्ने लाग्छ मलाई। र अब एक नम्बरदेखिको पार्टी सभापतिहरूले कुरो राख्दै गर्दा पक्कै पनि केही कुरा राख्नुहुन्छ होला भन्ने लाग्थ्यो। 1 देखि 7सम्म पुग्दाखेरि पनि मेरा मनले चाहे जस्तो प्रश्न आएन नेताजीहरूलाई, त्यसकारणले म उठ्न बाध्य भएको, किनकि सभापतिमा सीमित नगर्नुहोस् भने। मेरो विचारमा अहिले हाम्रो अतिथि भनेर सम्बोधन गरिएछ, तर अतिथि त सायद होइन, हामीले आफ्ना मान्छे भनेर चुनाव जिताएर पठाएको, अतिथि माने भए सायद चुनाव जिताइन्थेन होला। तर अहिले जुन बाटो आउनुभयो, सायद यहाँ क्रियाशीलका कुरा गर्दै गर्दा क्रियाशील भर्न मान्छेहरूले मानेका छैनन्, क्रियाशील लिन मानेका छैनन्, किन मानेनन् त भन्ने हाम्रो केन्द्रीय सदस्यज्यू जुन यस कार्यक्रमको प्रमुख विशेष उद्देश्य लिएर आउनु भएको छ, क्रियाशील किन भर्ने त? अब हाम्रो पिँढी जुन मूर्ख बनिरह्यो त्यही मूर्ख अबको पिँढी बन्न चाहँदैन। त्यो क्रियाशील भर्नलाई अहिले आउँदै गरेको बिर्गादेखि यहाँ लसर्गासम्म आउँदाखेरिको बाटाको गतिविधि जुन देख्नुभयो, त्यसमा सिल्लो पिच बाटोमा आउन सक्ने वातावरण बनाइदिनु भयो भने क्रियाशील आफैमा हारालुस गरेर भर्छ यहाँको कार्यकर्ताले। 79मा भोट माग्न आउँदा पनि बाटो यही बाटो, दुःख सुख आएको, अब 84मा आउँदा पनि यही बाटो आउने, क्रियाशील किन भर्ने? पानी खाने एका 79मा पनि 15बाट खाएको, अहिले पनि त्यही 15 गइरहनु पर्यो भने क्रियाशील किन भर्ने? कसैको लागि भर्याङ मात्रै हामी बनिरहन चाहँदैनौँ। यो पक्का जनताको आवाज बोलिरहेको छु म। र हाम्रो सभापतिले पनि 5 नम्बरको सभापतिले केही थोरै झलक दिनुभएको छ, त्यसलाई मैले प्रस्ट्याउनै पर्नेछ। हाम्रो केन्द्रीय उपसभापति, हाम्रो सांसद अथवा प्रदेशको सांसद सबै हुनुहुन्छ, उहाँहरूको विशेष ध्यान आकर्षण होस् यसमा। मैले एकचोटि पहिल्यै पनि टिपाएको पनि हो। हाम्रो जुन बाँसटारी मन्द्राण मोटरेबल पुल भनेको महादेव खिम्ती त्यसको कन्ट्र्याक्सन हो। र हाम्रो केन्द्रीय निर्माण व्यवसायी सङ्घ केन्द्रीय अध्यक्ष रवि सिंहको ठेक्का हो, यो एकदम प्रष्ट होस्। अनि त्यस्तो मान्छेले गरिरहेको काम गत साल मन्त्रीज्यूले मन्त्री हुँदा अलिकति फोन गरिदिएका भरले अलिअलि काम हुन्छ कि भन्ने थियो। उसको रिग मेसिन पनि त्यही छ, केसर पनि फिट गरेको छ, सबै कुरा छ, तर सरकारले भुक्तानी दिएन भनेर अहिले यो अवस्थासम्म काम गर्न आएको छैन। जुन पुल अहिले 3 वर्षको सम्झौता गरेर गरेको हो, अहिले 8वां वर्ष चल्दैछ, अनि लिएर गएर त्यो अहिले कामै गर्न आएको छैन, क्रियाशील किन गर्ने? अनि मालुङ्गादेखि हामीले आफूले आफ्ना रकम हालेर 18 लाख ऋण अहिले पनि मेरो टाउका माथि छ, गाउँले जनताको रकम उठाएर खनेको बाटो त्यही बाटाले शालिग्राम करिडोरको नाम पाएको छ। जुन 3 वर्षमा सम्पन्न हुने भनेको अहिले पनि उही जङ्गलमै निदाएको छ, फेरि त्यसलाई न दुबारा अगाडि बढ्छ। हाम्रो धनराजीहरू आउँदाखेरि 2 वर्षभित्रमा हामी निर्वाचित भइसकेपछि यसलाई पुरा कार्यान्वयन गराउँछौँ भनेर भन्नुभएको थियो। हामीले खनेको बाटामा गाउँपालिकाले रोयल्टी उठाउँछ, त्यहीँ बगरको मेटेरियल उठाएर रोयल्टी उठाएर ट्र्याक्टर हिँडालेर हामीलाई हिँडी नसक्नु छ, हिलामा हिलो र धुलामा धुलो, 1 रुपियाँ त्यहाँ लगानी गर्दैन। किन भन्दा वडा अध्यक्ष र म त्यहाँबाट निर्वाचित हो। आज तेस्रो वर्ष 79 80, 80 81, 81 82 का तीनवटा 60-60 करोडका बजेट भाषण पालिकामा हुँदै गर्दा हाम्रो टोलमा अहिलेसम्म 50,000को पनि एउटा पनि योजना पालिकाले सम्बोधन गरेका छैन। अनि जनताका नजरमा हामी कस्तो परेका छौँ, फेरि कति अप्ठ्यारो छ हामीलाई। हाम्रो केन्द्रीय नेताजीहरूले एकदम मनन गरिदिनुहोस्। वडामा कालीगण्डकीमा जम्मा 7वटा वार्ड छ। 7वटा वार्डमा 4वटा वार्ड काङ्ग्रेसले जितिया छ, 3टा वार्ड मात्रै एमालेको हो। ल, पालिका अध्यक्ष उपाध्यक्ष एमालेको हो। प्रदेशमा हाम्रै सरकार छ। हाम्रा गाउँका वडाका जनताले भन्दा त वडामा पनि जितायौँ हामीले, होइन? प्रदेशमा पनि कङ्ग्रेसकै सरकार छ, केन्द्रमा पनि कङ्ग्रेसको सरकार छ। अब हामीले जनतासित यो कारणले विकास नभएको, यो काम सम्पन्न नभएको यो कारणले हो भनेर कुनै पनि गुन्जाइस फुर्सद लिने मौका छ। सिरियस भइदिनुहोस्। मेरो आफ्नो 5 भाइ छोरा छन्, 2टी बुहारी छन्, एउटा पनि घरमा छैन। ती विदेशिन बाध्य भयो, किनकि मेरोमा बाटो पुग्दैन, मेरोमा पानी पुग्दैन, मेरोमा केही हुँदैन, केही उत्पादन गर्यो भने बिक्दैन। क्रियाशील किन भर्ने? सिरियस छ। मेरो घर परिवारलाई मैले कन्ट्रोल गरेर कन्ट्रोल गर्न सक्ने अवस्था, किनकि अहिले नेताजीहरूको खाँचो छैन, अहिले सामाजिक सञ्जालबाटै सबै प्रशिक्षित छन्। चाहियो विकास। यहाँ यो बाटो पिच भएर आओस्, तल्लो शालिग्राम करिडोर पिच भएर आओस्, हारालुस हुन्छ। किनकि शालिग्राम करिडोर जुन हाम्रो 1 नम्बर वडा अध्यक्ष सभापतिले भन्नुभएको थियो, त्यसले पुरा ऱ्याङ्गीसम्म तल्लो बेल्ट समेटेर जान्छ। अनि यो बाटो आउने बित्तिकै यो बेल्टसम्म त्यो विकासको योजनासँगै लिएर आउनुभयो भने क्रियाशील अटोमेटिक बढ्छ। र यो हाम्रो केन्द्रीय उसले सदस्यले जुन कार्यक्रम लिएर आउनुभयो, उहाँले यो संविधानको रक्षा गर्नु पर्यो। आखिर यो संविधानको रक्षा हामीले किन गर्नु पर्यो? क्रिस्चियन बढाउन? अब त यहाँ त प्रश्न त त्यता पनि उठ्न थाल्यो। महासमिति सदस्यले हामीले महासमिति सदस्य अनि क्रियाशील ऊहरू दिएर जाँदा हामीले महाधिवेशन गरेर पठाउँदा हामीले हिन्दू राज्य घोषणा गराउँछौँ काङ्ग्रेसले भन्नेहरूले बहु सहमत लिएर जानुहुन्छ। अनि गएर उहाँ गएपछि के गर्नुहुन्छ, कहाँ गयो खै? अहिले त हेर्दाखेरि त सामाजिक सञ्जाल हेर्दाखेरि डर लाग्न थाल्यो। संविधान बचाउने के का लागि? यही गरिबीका लागि, यही हाम्रो मतलब पछौटेपनको लागि, यही खानेपानी नपाउनका लागि, यही बाटो नपाउनका लागि, अनि यही हाम्रो कोही कता न पूर्वजहरूले थामेर आएको धर्म माट्नका लागि, के का लागि बचाउनु पर्यो त? यो पनि प्रश्न उठ्न थालिएको छ अब। त्यस कारणले हाम्रो केन्द्रीय नेताहरू सम्पूर्ण एकदमै जिम्मेवार भइदिनु होला। यी जनताका गुनासाहरू कुनै एक दुईजनाको मुखबाट आए पनि धेरैजनाको।